सभापतिज्यू श्री सीताराम पुरीज्यूलाई ब्याज लगाइदिनु हुन म स्वयंसेवकलाई अनुरोध गर्दछु।
र यस धामी झाँक्री सङ्गठनका गुरु विभिन्न स्थान मठ मन्दिरबाट उपस्थित हुनुभएका गुरुज्यूहरू, उपस्थित हुनुभएका आमा बुवा दिदीबहिनीहरू, आजको यस कार्यक्रमले
धमिनी चित्रकला बास्तोलाज्यूले उहाँले बालिसक्नुभयो र सबैभन्दा साइडको दियो चाहिँ यतापट्टि फलामको दियो धामी झाँक्री दिदीराम आचार्यज्यू एवं छविलाल रसाइलीज्यूले संयुक्त रूपमा प्रज्वलन गरिसक्नु भएको छ।
सम्बन्धी पुस्तक समेत।
जङ्गल, पहाड, हिमाल, खोला, नाला, यी विभिन्न ठाउँमा बस्ने देवी देउराली, सिमे भूमे, नाग नगेनी, यी विभिन्न कुराहरूलाई माता, भूमिदेवी, जलदेवी, अग्निदेव, वायुदेव, यो सम्पूर्ण सबै कुरालाई समेटेर यो किताबले दिएको छ। रोग लाग्नुको कारण के हो? रोगको कारण पत्ता लगाउँछन्। झाँक्रीले टाउको दुख्यो भनेर टाउकोमा फुक्ने होइन, टाउको कतै कारणले दुख्यो भनेर त्यसको पत्ता लगाउने हो। सिम्टमको उपचार होइन, कारण। ती कारण कति कारणले रोग लाग्दछन्, कति कारणले हाम्रो परिवारमा हामीले फोहोर मैला गऱ्यौँ, रुख काट्यौँ, खोला नालामा फोहोर गऱ्यौँ भने कस्तो खालको हामीलाई रोग देखा लाग्न सक्छ। यी सबै कुरालाई समेटिएर हामीले यो किताब ल्याएका छौँ। यसमा सबै जात जाति वर्ग सम्पूर्णलाई जोडिएको छ, किनभने पञ्चतत्व पञ्चमहाभूतमै सबै कुराको सृष्टि हो। यिनै पञ्चतत्व पञ्चमहाभूत यो कसैको प्यारो या कसैको चाहिँ आफ्नो निजी होइन। यिनै पञ्चतत्वको सृष्टिमा हामी छौँ। यही पञ्चतत्वका देव देवतालाई हामीले पुकार्ने हो। झाँक्रीको सबभन्दा धामी धमेल गर्नेको उहाँका ओझा बिचुवा जसको पनि त्यही पञ्चतत्व पञ्चमहाभूत र तिनै पहाड पर्वत, तिनै खोला नाला, तिनै चाहिँ के छ भने नदी तलाउमा गएर शक्ति माग्ने हो। त्यही शक्तिले हाम्रो शरीर बनेको छ। हामी झाँक्रीले एउटा पुल जस्तै इन्द्रेणी जस्तो पुल बनाएर त्यो पुलमा वरपार गएर त्यहाँदेखि के छ भने शक्ति उजागरण गरेर शक्ति
आयोजना गरिएको धामी झाँक्री सम्मेलन र नेपाली धामी झाँक्री संस्कृति परम्पराको उपचार सम्बन्धी पुस्तक लोकार्पण कार्यक्रमका प्रमुख अतिथि र यसै क्रममा अतिथि, विशिष्ट अतिथि